नमस्कार साथीहरू, आज मिति 2024 4 महिना 14 गते। आजको मार्केट कस्तो रहला त भन्ने विषयमा सानो एउटा विश्लेषण लिएर आएको छु। आशा छ तपाईहरुले पक्कै पनि मन पराइदिनु हुनेछ। गएको चैत्र 28 गते यानि कि अप्रिल 10 मा मार्केट 2025 मा गएर क्लोज भएको थियो र आज आइतबार मार्केट खुल्दैछ र यसले एउटा higher high, higher low, higher high, higher low बनाएर अघि बढेको छ र यद्यपि यो हायर लो चाहिँ अझै कन्फर्म भइसकेको छैन, तर यसरी हेर्नुहुन्छ भने यो स्ट्रङ सपोर्ट एरिया, यो एउटा स्ट्रङ सपोर्ट एरिया छ। यो स्ट्रङ सपोर्ट एरिया भन्दा माथि नै डाइजेस्ट हुन खोजिरहेको छ। तलबाट हेर्दा यसलाई अलि सपोर्ट एरिया भनिन्छ। त्यसपछि यसले अर्को सपोर्ट एरिया यहाँनिर लगाइरहेको छ अहिलेसम्म। यहाँनिर भनेको 1998 देखि 2007 को बिचमा। अहिले मार्केट 2025 मा गएर रोकिएको छ र आज मार्केट यतैबाट सुरु हुन्छ। तल भोल्युम, नेगेटिभ भोल्युम केही धेरै छ, 3.48 छ र पोजिटिभ भोल्युमहरू दुई दिन लगातार भएको थियो, ठिकै थियो, यता तल सपोर्ट थियो, तर बिचमा एक दिन करेक्सनको सङ्केत दियो र अर्को दिन करेक्सन पनि भयो यहाँनिर। अबको मार्केटको सिनारियो एउटा यो ट्रेन्ड लाइन खिचौँ यहाँबाट। लगानीकर्ताहरूलाई अब दुईटाको बिचमा कि त माथि ब्रेकआउट होस् कि त तल ब्रेकआउट होस्। अब यो कि त 2004 भन्दा तल जाओस् कि त यो 2040 भन्दा माथि जाओस्, त्यसपछि लगानीकर्ताहरू इन्ट्री अथवा एक्जिटको निर्णय लिन सक्छन्। अरू इन्डिकेटरहरूबाट एक फेर हेरौँ यसलाई MACD, Bollinger band, RSI बाट हेरौँ। MACD बाट हेर्दा लो ब्यान्डमा नछोइकन के माथितिर डाइजेस्ट हुन खोजिरहेको छ र मिडल ब्यान्डबाट फेरि तल फर्किन खोजिरहेको छ डेलीमा। अब यो मिडल ब्यान्डबाट अब आजको कारोबार केही माथि सस्टेन भयो भने पक्कै पनि केही पोजिटिभ लक्षणहरू देखाउँछ। आजको कारोबार नेगेटिभमा तल देखायो भने मिडल ब्यान्डबाट तल लाएर लो ब्यान्डमा आउन खोजिरहेको देखिन्छ। यस्तै गरी MACD डेलीमा हेर्दा नेगेटिभ एरियामै छ, तर यो घेराहरू बिस्तारै मधुरो हुँदै गएको छन्। यताबाट MACD लाइनले एकदम क्रस गरेर जान खोजिरहेको छ र सिग्नल लाइन केही नजिक नजिक आउन खोजिरहेको छ। यद्यपि नेगेटिभ एरियामा छ अझै पनि।
केही समय वेट एन्ड सीको जस्तो देखिन्छ। अब आरएसआई हेर्नुहुन्छ भने 40को एरियामा सपोर्ट लिएर माथि गएको छ, 49को एरियामा 49बाट फेरि तल आएर 47मा आएर अडिएको छ। र यसपछि यहाँनिर यहाँ सपोर्ट लिएर केही माथि गयो भने पोजिटिभ हुने सम्भावना एकदम राम्रो देखिन्छ। यसमा पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट भयो भने केही राम्रो देखिन्छ। यसमा पनि केही डाइभर्जेन्स जस्तो देखिन्छ। यसको करिडोरमा, यो दुईटाको करिडोरमा वेट एन्ड सी गर्नु नै उत्तम मानिन्छ अहिलेको अवस्थामा। यस्तै गरी अर्को इन्डिकेटर हेरौँ, एउटा जिगज्याग इन्डिकेटर हेरौँ। जिगज्याग इन्डिकेटरले तपाईँको लो र हाई डिफाइन गर्न एकदमै सहयोग गर्छ। कसरी गर्छ भन्नुहुन्छ भने यो लो भयो, यो हाई कन्फर्म गर्यो, लो कन्फर्म गर्यो, हाई कन्फर्म भयो, त्यसपछि लो कन्फर्म गरिसक्यो, त्यसपछि हाई कन्फर्म गर्यो, तर अझै पनि लो कन्फर्म गरेको छैन। केही माथि गएपछि लो कन्फर्म गरेर हाईतिर सोझिन थाल्छ। यस्तै गरी हाइकेनासी 2 दिनको लगाएर हेरौँ। टुडे हाइकेनासीमा केही पोजिटिभ देखिन खोजेको छ र नासीमा केही 2 दिनकोबाट हेर्दा केही कन्फर्मेसन आएको छ र केही माथि जाने सम्भावना देखाउँछ कि जस्तो देखिन्छ। अबको करिडोर त्यही 2005कै हो, स्ट्रङ सपोर्ट पनि रहेछ त्यहाँ। हस् त साथीहरू, आजको भिडियो यहीँ टुङ्ग्याउँछु। यदि तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।